प्रतिनिधि सभाको सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसै अनुसार काम गर्नेछु। यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यसकारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ, नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यसकारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु।